म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, होइन?
यो गाडीमा छ, यो निलो गाडीमा छ।
यसमा लान्छ जस्तो बनाएर स्किप
भने। भने। छैन, फेरि मान्नु नि हुँदैन।
राजावादी दुर्गा प्रसाईं र उहाँका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरमा प्रहरीले पक्राउ गरेको छ। उहाँ चाहिँ अहिलेसम्म इन्डियाको असम भन्ने ठाउँतिर चाहिँ लुकेर बसिएको भनिएको छ र आज झापाको भद्रपुरबाट प्लेन मार्फत काठमाडौँ एयरपोर्टमा चाहिँ ल्याइएको छ। जुन तिनकुनेमा घटेको घटनामा चाहिँ उहाँ चाहिँ मेन कमान्डरको रूपमा घोषणा गरिएको थियो र उहाँ आज पक्राउ गरेको छ। म चाहिँ आफू खुसी नै पक्राउ गर्न म आफै स्वयं आफै आएको छु भनेर घोषणा गर्नुभएको छ। र योभन्दा अगाडि चाहिँ प्रहरी प्रशासनले चाहिँ हामीले पक्राउ गरेको छैन र हाम्रोमा जानकारी आएको छैन, हामीले केही थाहा छैन भनेर चाहिँ प्रेस विज्ञप्ति चाहिँ उहाँहरूले निकालेको थियो र अहिले चाहिँ पक्राउ गरिएको छ भनेर चाहिँ प्रहरीले पनि प्रेस विज्ञप्ति चाहिँ निकालिएको छ।